रविलाई छोड्न तयारी। दर्शकहरू, पोखरामा जुन सहकारीको नाममा पक्राउ पर्नुभएका रवि लामिछाने अब छुट्नको लागि तयारीमा हुनुहुन्छ। अन्तिम फैसला आइसकेको छ। र दर्शकहरू, यसरी बीचबीचमा हरेक अडियो रेकर्डहरू पनि बाहिरिए, जुन राम्ररी खतिवटाबाट रविलाई जेल हाल्यौँ र ठिक गऱ्यौँ भनेर अडियो रेकर्ड आए र प्रमाण ल्याइदिन्छु भन्ने गगन थापा पनि भारतमा भागेको भन्ने पनि आयो। अब के हो सत्यता यो? तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला दर्शकहरू, र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय दर्शकहरू, रासोपाका सभापति रवि लामिछाने विगत लगभग 3 महिनासम्म हिरासतमै रहनुभएको छ, जुन कान्छा न्यायाधीश छितिज राईले उहाँलाई सफाइ दिनुभएको छ र अन्तिम फैसला भए लगतै अब रवि रिहा हुँदैछन्, उहाँको सम्मान सत्कार हुँदैछ दर्शकहरू। र यसरी हुँदै नभएको भए नभएका हरेक प्रमाणहरू जुटाएर रविलाई खेदेको खेदै खेदेको खेदै लखेटेको लखेटे गरिरहनु भयो र अहिलेसम्म एउटा पनि प्रमाण जुटाउन सक्नु भएन। उहाँ अहिले मुख लुकाउनु परेको छ दर्शकहरू। यसरी हाम्रो नेपाली राजनीतिमा हेर्दाखेरि जुन यी बुढाखाडा भ्रष्टाचारी चोर दलालहरूले रजाइ गरेको स्पष्ट देख्न सकिन्छ। तपाईँ हामी अब सुशिक्षित हुन र सचेत हुन जरुरी छ। जुन 84मा हामीले भोट मार्फत उहाँहरूलाई सधैँको बाटो पत्ता साफ गर्नुपर्छ दर्शकहरू। तपाईँको भनाइ कस्तो रह्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। आउनु सबै ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एन्टिस्मन आरजे। आदरणीय दर्शकहरू, आउनुहोस्, सदाको दिन जस्तै आज पनि एक्सक्लुसिभ भिडियो लिएर आएको छु जुन रवि लामिछानेको बारेमा। दर्शकहरू, तपाईँले पिक्चरबाट देखिसक्नु भएको छ जुन रासोपाका सभापति रवि लामिछाने विगत 3 महिनादेखि सहकारी ठगको नाममा देशका विभिन्न जिल्ला जिल्लामा घुम्दै अहिले पोखरा हिरासतमा हुनुहुन्छ र पोखरा हिरासतबाट रिहाई हुँदै हुनुहुन्छ। अब तत्कालै नेपालकै कान्छा न्यायाधीश छितिज राईले उहाँको फैसला सुनाएपछि अब रवि लामिछाने छिटै रिहाई हुने र सम्मान प्रोग्राम राख्ने र देशका सबै भ्रष्ट चोर दलाललाई जेलभित्र कोच्ने उहाँको प्रतिबद्धता पनि रहेको छ। दर्शकहरू, यसरी बीचबीचमा रवि लामिछानेलाई जेल हाल्यौँ र गगन र विश्वप्रकाश मिडियाले चलाएका नेता हुन् भनेर जुन रामहरि खतिवडा काङ्ग्रेसका नेता रामहरि खतिवडाले हल्का टिप्पणी गरेर रवि लामिछानेलाई जेल हाल्यौँ भनेर अडियो रेकर्ड पनि बाहिरिएकै हो। यो भनाइ पनि तपाईँको कस्तो प्रतिक्रिया रहन्छ त्यस्तै दिनुहोस्। विशेष गरी लागौँ हामी रवि लामिछानेको भिडियोतर्फ। दर्शकहरू, रवि लामिछानेलाई हुँदै नभएको प्रमाण जुटाएर आज यो प्रमाण ल्याइदिउँ भोलि यो प्रमाण ल्याइदिउँ भन्दै दिनदिनै संसद अवरुद्ध गर्दा गर्दै हिरासतसम्म पुर्याए र अदालतसम्म पनि पुर्याए। दर्शकहरू, आज ती प्रमाण ल्याइदिउँ भन्ने जुन व्यक्तिहरू आज कहाँ लुके, भारत गएको भन्ने पनि छ। यो के हो जानकारी, सत्य असत्य आउन बाँकी नै छ। आफ्ना धनराज गुरुङ जस्ता ठगहरूलाई, भ्रष्टहरूलाई जोगाएर लुकाएर, सहकारी ठगहरूलाई लुकाएर रासोपाका सभापति रवि लामिछानेलाई जसरी भए पनि जेल खोज्ने उद्देश्यले उहाँले लखेटेको लखेटै जुन अहिलेको यो केपी सरकारले गरिरहेको छ। दर्शकहरू, उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका रवि लामिछाने केपी ओलीकै सरकारमा पनि थिए। उहाँको विडम्बना के हो भने उहाँ गृहमन्त्री हुँदाखेरि यी चोरहरू भ्रष्ट दलालहरूले फटाफट हाल्नु पर्थ्यो, उहाँले दया माया गर्नुभयो, अहिले आफै दुःख पाइरहनु भएको छ। अब बुझ्नुभयो रवि लामिछानेलाई पनि र जनताले पनि बुझ्न जरुरी छ। उहाँलाई रिहाई गराएर रिहाई हुनुहुन्छ पनि, रिहाई भइसकेपछि सबै जनताले उहाँलाई साथ सपोर्ट दिएर स्वतन्त्र व्यक्ति र रासोपालाई अगाडि बढाएर यी चोर दलालहरूलाई ठेगान लगाउनै पर्छ, लगाउनै पर्छ। यदि ठेगान लगाइएन भने तपाईँ हाम्रो भविष्य जहाँको त्यहीँ हुनेछ र यिनीहरू शासन जमाइरहनेछन्। अहिले राजनीतिमा तरङ्ग खैला बैला मचिएको छ, जुन रवि लामिछानेको पक्राउले गर्दा जनताले अहिले स्पष्ट बुझे, प्रतिशोध साधेको, युवाहरूलाई लखेटेको, बालेनलाई, ज्ञानेन्द्र शाहीलाई, हर्क साम्पाङलाई हरेक ठाउँ ठाउँबाट पेलिरहेका छन्, त्यसरी लखेटिरहेका छन्। अब यिनीहरू आइसके, अब हाम्रो घाँस खोज्छन्, अब हाम्रो खुट्टा तान्छन्, अब जनताले हामीलाई पत्याउँदैनन्, अब जनतालाई गिराउँछन् भनेर उहाँहरूको नित हराम हुनुको साथसाथै उहाँहरूप्रति डराइसकेको अवस्था हो यो, जुन अहिलेको दुई तिहाईको सरकारले दम्ब देखाइरहेको छ। यो अब छिटै टल्दैछ, यो टिक्दै टिक्दैन। गठबन्धन होइन, यो ठगबन्धनको सरकार, यो ठगबन्धनको सरकार आफ्ना हरेक काण्डहरू लुकाएर युवा शक्तिलाई जसरी पनि परास्त गर्न लागिरहेको छ। अब ठगबन्धन सरकारको काम छैन। यसरी जनताले अब बल्ल बल्ल बुझिसकेका छौँ। हामीले भगवानै मान्नुपर्छ छितिज राईलाई, जुन नेपालकै कान्छा न्यायाधीश, अरू सबै चोर न्यायाधीश पनि पार्टीकै छन्, सबै चाकरी झोलेहरू हुन्छन्, सबै कर्मचारी। कान्छा न्यायाधीश छितिज राईले अभिको भाग्य रेखा फैसला कोरिदिएका छन् र फैसला पनि आइसकेको छ। दर्शकहरू, अब उहाँ रिहाई हुँदै हुनुहुन्छ छिटै र सम्मानित पनि हुँदै हुनुहुन्छ। दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि मेरो च्यानलमा जोडिनु भएको छैन भने च्यानलमा जोडिनुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगै आएको बेल आइकनमा टच गरेर अल राम्रो नोटिफिकेसन पुरै गरिदिनु होला र तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। एक लाइक एक सेयर अनिवार्य गरिदिनु होला। दर्शकहरू, हामीले दिनदिनै जब रवि लामिछानेले पार्टी सुरुवात गर्नुभयो, पार्टी खोल्नुभयो, त्यहाँदेखि लखेटेको लखेटै लखेटेको लखेटै जसरी पनि परास्त गर्ने तपाईँले देखिसक्नुभयो। हरेक केसमा उपचुनाव पनि भयो, अब फेरि अर्को चुनाव पनि होला जस्तै छ। अझै मुद्दा हाल्दैछन् केही व्यक्तिहरू, तर जनताले रवि लामिछानेको साथ छोडेकै छैनन्। दर्शकहरू, छोड्नु पनि हुँदैन, अझै साथ दिनुपर्छ। 84मा यिनीहरूलाई पत्ता साफ गर्नुपर्छ भन्न चाहन्छु। के अरे देश विदेश घर देश परदेश जहाँ हुनुहुन्छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ, रवि लामिछानेलाई साथ सपोर्ट दिनुहोला र रवि लामिछानेले पनि नडगमगाउनुहोस्, गल्ती नगर्नुहोस्। तपाईँको जित सुनिश्चित छ, जनता तपाईँको साथमा छ भन्न चाहन्छु दर्शकहरू। यति भन्दै गर्दा अब तपाईँहरू रविको झोले रविको भक्त भन्नु होला। फेरि हामी कोही होइनौँ, मैले अहिलेसम्म भोट पनि हालेको छैन, कसैलाई भोट कसरी हाल्छन् थाहा पनि छैन। दर्शकहरू, यस्ता चोरहरूलाई भट्टहरूलाई भोट हालेर पनि के गर्नु? त्यही भएर हामी कसैको झोले भक्त होइन, तर स्वतन्त्र युवालाई कुनै पनि देशमा केही गर्छु भनेर आएको युवालाई गर्न दिनुपर्छ कि आफै गर्नुपर्छ। आफै नसक्ने अरूलाई गर्न पनि नदिने, नहग्ने न बाटो तोड्ने चोर दलालहरू, भिजन मिसन नभएका माइन्ड खराब भएकाहरू बालेनलाई पनि त्यस्तै गरिरहेका छन्। यस कारणले दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियोहरू आइरहनेछन्।
तपाईँ आफ्नो नाम र ठेगाना कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला। भिडियोलाई ठिक लाग्यो लाइक गरिदिनु होला, गुड लेखिदिनु होला, यदि ठिक लागेन ब्याड लेखिदिनु होला र सल्लाह सुझाव पनि दिन नभुल्नुहोला। यसरी हेर्नुहोस्, लाखौँ जनता ओर्लेका छन्। पोखरा लग्यो पोखरा ओर्लिन्छन्, बुटवल लग्यो बुटवल ओर्लिन्छन्, हेटौँडा लग्यो हेटौँडा ओर्लिन्छन्, सिमरा लग्यो सिमरा ओर्लिन्छन्, पर्सा लग्यो पर्सा ओर्लिन्छन्, नारायणगढ लग्यो नारायणगढ ओर्लिन्छन्। जताततै नवलपुर, चितवन, हरेक काठमाडौँ जहाँ लग्नुहुन्छ रवि पछि जनताको लहर लागिरहेको देखिन्छ। हाई हाई रवि दाई भनिरहन्छन् जनताले। पोखरामा त्यस्तै हो। तपाईँहरूको पछि यति कोही लागोस् त एकजना पनि लाग्दैन। तपाईँले भेटाउनुपर्छ, ढुङ्गाले हान्छन् दर्शनहरू बुढाखाडा नेताहरूलाई। त्यस कारणले अब बुझ्नै पर्ने कुरा यो छ कि तपाईँले भोट परिवर्तन गर्नुपर्छ जनताहरू हो। भात मासु खाइदिने, पैसा खाइदिने, तर भोट चाहिँ राम्रा व्यक्तिहरूलाई, स्वतन्त्र नयाँ व्यक्तिहरूलाई हान्न अनुरोध गर्दै thanks for watching this video. We will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।